नमन। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम नादबिन्दु मार्फत आरबी खत्री शरद हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। अहिले श्रावण मास जो शिव महिना, शिव महिमा गर्ने शिवजीको जुन महिना छ, यसमा हामीले आजको धर्मचर्चाको यो प्रत्यक्ष प्रसारणमा आज हामीले आफ्नो नाममा शिवदासी, शिवको दास भनेको शिवको भक्ति नै, जो शिवदासी काली पनि लेख्नुहुन्छ, शिवदासी काली, उहाँको जुन शारीरिक नाम, मान्छेहरूले चिन्ने नाम भनौँ, नागरिकताको नाम चाहिँ सन्तोषी मैनाली फेटवालजी हुनुहुन्छ, जो शिवकाली साधिका। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः।
नमन प्रभु। श्रावण महिनाको यो चौथो शुक्रबारको हामी जुन प्रत्यक्ष प्रसारणमा छौँ, अब हजुरको नाममै शिवदासी काली भनेर हजुर लेख्नु भएको छ। जो शिवदासी काली कसरी रह्यो, म सुरुमै त्यही जोड्न चाहेँ।
अब कसरी भयो भनिसिन्छ भने यो मैले जति बेला आफूलाई चाहिँ थाहा पाएँ, बच्चादेखि महसुस हुन थाल्यो मलाई के त्यो बेलादेखि नै मलाई सपनामा चाहिँ भगवान् शिवले दर्शन दिनुहुन्थ्यो, शिवसँग कुरा हुन्थ्यो। शिव भगवान्ले चाहिँ कति कामहरू कुराहरू अराउनुहुन्थ्यो, यो गर, यो गर, यो गर, यसो गर, यसो गर भन्नुहुन्थ्यो। अनि कति पटक चाहिँ म भगवान् शिवसँग रुन्थेँ पनि, अनि तिम्रो कर्मको भोग हो, गर, ठिक छ गर भन्नुहुन्थ्यो उहाँले। यो क्रम जारी हुँदा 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 पछि चाहिँ आफ्नो उमेर पुग्यो अनि विवाह भयो, गृहस्थ जीवन सम्हाल्नतिर लाग्यो। त्यसपछि चाहिँ गृहस्थको कर्म पनि मैले आफ्नो कर्तव्य चाहिँ पुरा गर्दा गर्दै गरिसक्दा सक्दै सकिन त के सकिन्थ्यो र आफ्ना कर्महरू, तर गर्दा गर्दै चाहिँ अनि अब चाहिँ मलाई ध्यान मार्गतिर साधना मार्गतिर चाहिँ म पूर्ण रूपले लाग्न थालेपछि चाहिँ मलाई यस्तो फिल भयो, म सपनामा पनि तिमी काली क र का भन्ने शब्दबाट चाहिँ तिमी सिर्जना भएको व्यक्ति हो, त्यसले गर्दा चाहिँ कालीको रूप हो, कालीको शक्ति, कालीको रूपबाट चाहिँ उहाँबाट चाहिँ तिमी अघि बढ्नुपर्छ भन्ने खालको चाहिँ आदेश आयो ध्यानबाट चाहिँ। त्यसरी चाहिँ भगवान् शिवकै आदेशअनुसार चाहिँ म उहाँको भक्त, उहाँको दासी काली भएर रूपमा चाहिँ मैले आफूलाई परिवर्तन गराएँ।
यो क र काको जुन घटनाक्रम छ यो चाहिँ कस्तो छ हाम्रो दर्शकहरूलाई बताइदिनु।
यस्तो छ हजुर, कस्तो छ भनिसिन्छ भने मेरो जन्म चाहिँ काभ्रे पलाञ्चोक, काभ्रेको कानपुर भन्ने ठाउँमा, जहाँ चाहिँ नेपालमा चाहिँ धेरैले चिन्दैनन् कानपुरलाई, इन्डियामा छ भन्छन्। यहाँ चाहिँ गुरुप्रसाद मैनालीको जन्मथलो भनेर पनि चिनिन्छ, पुराना कवि उहाँ। र काभ्रेको कानपुर भन्ने ठाउँमा जन्म, मेरो कुलदेवी काली, श्री कालिका, मेरो आमाको नाम कल्याणी, मलाई सानो बच्चादेखि काली भनेर बोलाउनुहुन्थ्यो सबैजनाले। र मेरो लग्न पनि फेरि कन्या लग्न पर्यो, त्यसपछि गएर विवाह काठमाडौँमा भयो, अनि बसाइ कलङ्की कबाट आउने शब्द, त्यसपछि कलङ्की काली आमा मेरो त्यहाँको इष्टदेवी भइन्। अनि यो पछिल्लो समयमा जब साधना मार्गमा म लाग्न थालेँ त्यति बेला चाहिँ कास्की पोखरा, कास्की गुप्तकाली भगवती आमालाई चाहिँ मैले उहाँको साधना गर्न थालेँ। त्यो समयमा यो साधना गराउनको लागि चाहिँ मैले एकजना गुरुलाई भेटाएँ। यो उहाँ गुरुको नाम चाहिँ डाक्टर दीपक सुवेदी, उहाँ चाहिँ कास्कीकै हुनुहुन्छ। उहाँले चाहिँ मलाई कास्की गुप्तकाली आमाको साधना गराउनु भयो, राम्रोसँग गराउनु भयो। त्यो साधना गरेपछि चाहिँ बल्ल मलाई आभास भयो कि म क र का भन्ने शब्दबाट नै निस्केको रहेछु, मेरो चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ त्यो साधनापछि चाहिँ ज्ञान भयो मलाई। म चाहिँ त्यसरी चाहिँ यो ठाउँसम्म आइपुगेँ।
अर्को अब निराकार या चाहिँ ब्ल्याक होल भनौँ या त्यो भने पनि कालो ठाउँबाटै हाम्रो उत्पन्न भएको हो। संसार ब्रह्माण्ड नै कालोबाट उत्पन्न भएको भनेर भन्नुहुन्छ होइन?
उत्पन्न कालोबाट निराकार निरञ्जन स्वरूप निराकार कालोबाट नै सृष्टिको सुरुवात भएको हो।
परमात्मा निराकार सृष्टि। हजुर, साह्रै सुन्दर प्रसङ्ग जोडिदिनु भयो हजुरले।
हजुर, धन्यवाद।
हजुरको यो साधना चाहिँ हाम्रो जीवनका विभिन्न आयामहरू त छँदैछन् आफ्नो ठाउँमा।
हजुर हजुर।
हजुरले अघि जुन भन्नुभयो साधना सुरु भयो चाहिँ कुन पोइन्टबाट कति वर्ष भयो हजुर चाहिँ ईश्वर भक्तै भनेर भनौँ न, त्यहीप्रति समर्पित भएर एउटा साधकको रूपमा चाहिँ नि रहनु भएको चाहिँ कति समय भयो, कसरी कुन पोइन्टले हजुरलाई हिट गर्यो?
मलाई चाहिँ म गृहस्थ हुँदा हुँदै पनि विभिन्न कार्यक्रममा, विभिन्न श्रीमद् भागवतमा गुरुहरूका विभिन्न गुरुहरूको प्रवचनमा जान्थेँ, उहाँहरूको प्रवचन सुन्थेँ। सुन्दा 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 उहाँहरूबाट चाहिँ धेरै कुराबाट म प्रभावित भएँ। हुन त यो संसारमा कालो र सेतो दुवै कुराको उत्तिकै महत्त्व छ। रात बिना दिन सफल छैन, दिन बिना रात सफल छैन। दुवै शक्ति उस्तै हुन्, यी दुवैको सपोर्ट चाहिन्छ। तर कुन शक्तिले चाहिँ के काम गर्ने भन्ने मात्रै कुरा हुँदो रहेछ। त्यसपछि अब गृहस्थ चल्दै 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 जाँदाखेरि चाहिँ गुरुहरूको जुन प्रवचन सुने, भगवानको दर्शनहरू धेरै भयो। सपनामा आएर भगवान्हरूले दर्शन दिन थालेपछि चाहिँ मनमा के आयो भने एक प्रकारको हल्का वैराग्यता आयो। जीवन भनेको जिउनु पनि पर्छ, कर्तव्य पुरा पनि गर्नुपर्छ, अघिल्ला जन्मका जति पनि राम्रा नराम्रा कर्मको भोग पनि गर्नु पर्यो। तर त्यो भोग सकाउँदै सकाउँदै जीवनको कर्म गर्दै गर्दै चाहिँ हामीले आफ्नो मृत्युलाई चाहिँ सुन्दर बनाउनु पर्यो, मिठो बनाउनु पर्यो, आनन्दमय बनाउनु पर्यो। खुसी खुसीका साथ हाँसी हाँसी मृत्युलाई स्वीकार्न सक्ने अवस्था चाहिँ आफूभित्र त्यो चेतना चाहिँ जागृत गराउनु पर्ने रहेछ भन्ने ज्ञान चाहिँ मलाई धेरै गुरुहरूबाट र सपनाको आधारमा भगवान् शिवले नै मार्गदर्शन दिनुभएको भएर अब चाहिँ म आफू मात्रै होइन र जति पनि दुखी आत्माहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि शिव र कालीमा समर्पण गराउँदै मृत्युलाई चाहिँ आनन्द मिठासपूर्ण तरिकाले लग्नको लागि उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेछु। उहाँहरूलाई पनि त्यो बाटोमा, त्यो मार्गमा लान चाहिँ प्रयास गरिरहेछु। त्यहाँदेखि चाहिँ लगभग 9 वर्षदेखि चाहिँ मैले त्यो आध्यात्मिक लाइनमा अनि यो जीवन र जगतलाई बुझ्ने कोसिस गर्दै यसरी अघि बढ्दैछु म। साधनाको मार्ग चाहिँ अलि पछिल्लो समयमा भएको हो।
यो 9 वर्षको अवस्थामा हजुरले कस्ता किसिमका विधिहरू अपनाउनु भएको छ होइन?
हजुर,
हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा भोलेनाथकै कृपाबाट चाहिँ हजुरको प्रत्यक्ष अप्रत्यक्ष गुरु उहीँ मान्नुहुन्छ कि या कुनै अरू व्यक्ति एउटा सशरीरमा रहनु भएको गुरुहरूसँग पनि कुनै टेक्निकहरू सिक्दै अगाडि बढ्नु भएको छ कि कसरी अगाडि बढ्नु भएको छ?
मैले चाहिँ मेरो पहिलो गुरु भनेको चाहिँ मेरो शिव गुरु नै हुनुहुन्छ, शिव नै हुनुहुन्छ। मैले शिवलाई नै हजुर नै मेरो गुरु हो। शारीरिक रूपमा जो पनि गुरुहरू हुनुहुन्छ उहाँहरू चाहिँ शारीरिक रूपमा गुरु हुनुहुन्छ, मनुष्यको रूपमा गुरु हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू बिना पनि अघि बढ्न सकिन्न। हामीलाई सबै खालको गुरुहरू चाहिन्छ। कतिपय वैदिक गुरुहरू हुनुहुन्छ, कतिपय तान्त्रिक गुरुहरू पनि हुनुहुन्छ। उहाँ तान्त्रिक गुरु र वैदिक गुरु, उहाँ दुवै थरीका गुरुहरूसँग चाहिँ म बसेर चाहिँ उहाँहरूसँग चाहिँ मैले जे जति सक्छु उहाँहरूकोसँग बसेर साधना गर्दै चाहिँ म अघि बढेको हुँ। र अब मैले अहिले भनिहाल्नु पर्दा चाहिँ मेरो गुरु चाहिँ शिव गुरु नै हो। र अब मनुष्य रूपमा चाहिँ अलिकति हल्का हल्का तन्त्रतिर पनि मलाई जान्ने चाहना भएको भएर चाहिँ हाम्रो डाक्टर दीपक सुवेदी गुरु पनि उहाँ तन्त्रतिरै हुनुहुन्छ। उहाँले मान्नु भएको गुरुहरू चाहिँ गुरुपिता मणिराम झाँक्री, जो पोखरामा चाहिँ उहाँलाई राम्रोसँग मान्छन्, गुरु दाजु गङ्गे मुलमान झाँक्री, गुरु जिजु गुराब झाँक्री र उहाँको गुरु कृष्ण लामा चाहिँ उहाँको पनि गुरु हुनुहुन्छ। उहाँको पनि गुरुलाई चाहिँ मैले पनि गुरु मानेको छु। र गुरु मणिराम, पिता मणिराम झाँक्री चाहिँ उहाँ चाहिँ महेन्द्र सरकारको गुरु हुनुहुन्थ्यो अरे, महेन्द्र राजाको गुरु हुनुहुन्थ्यो अरे। महेन्द्र राजाले चाहिँ हाम्रो नेपाल देश त तन्त्रबाट चलेको देश हो, तन्त्र शक्तिले जगाएको देश हुनाले महेन्द्र सरकारले विभिन्न कामहरू गराउनु पर्दा चाहिँ उहाँ गुरु पिता मणिराम झाँक्रीलाई आह्वान गरेर उहाँबाट काम गराउनुहुन्थ्यो अरे। जो असम्भव काम पनि उहाँबाट चाहिँ सम्भव हुन्थ्यो अरे। भनेपछि उहाँहरू गुरुलाई पनि मैले गुरु मानेको छु र अरू विभिन्न वैदिक गुरुहरू पनि हुनुहुन्छ।
यो मुक्तिको मार्ग हुन त अब व्यक्ति पछि होइन, अण्ड पिण्ड ब्रह्माण्ड आफ्नै पिण्ड पिण्ड पछिको चाहिँ बुद्धि विवेक छ होइन।
हजुर
यो हिसाबले यो भनौँ न मुक्त हुनको लागि या त्यसमा यो तन्त्र विद्याले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर।
जरुरी छ
मान्छेले चाहिँ तन्त्र विद्या चाहिँ नराम्रो हो भनेर व्याख्या गर्छन्, तर मैले अघि नै भने जति दिन घाम र दिनको महत्त्व हुन्छ त्यत्तिकै अँध्यारो रात र चन्द्रमाको महत्त्व हुन्छ। त्यस्तै रात पनि दिन पनि त्यत्तिकै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। र मुक्तिको मार्गमा जान तन्त्रले पूर्ण रूपले सफलता दिन्छ, तर तन्त्र विद्याको साधना गरिसकेपछि चाहिँ हामीले निस्वार्थ रूपमा सेवा गर्न सक्नु पर्यो।
आएको सिद्धिहरूलाई चाहिँ सदुपयोग गर्नु पर्यो।
सिद्धिहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। जसलाई आवश्यकता छ, जो दुखी छन्, जसलाई अप्ठ्यारो परिस्थिति छ, ती परिस्थिति भएका व्यक्तिहरूलाई उतार्नु पर्यो। कहिले कहिले फलामले काट्ने फलामलाई, हिराले काट्ने हिरालाई हिराले भन्छन्।
हिरालाई हिराले
हो त्यसै गरी कुनै पनि नेगेटिभ शक्तिलाई काट्नको लागि त्योभन्दा पावरफुल नेगेटिभ शक्ति नै चाहिन्छ। हो त्यो शक्ति चाहिँ तन्त्र विद्याबाट आर्जन गरेर सिद्ध गरेर अनि जसलाई अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो परेको व्यक्तिलाई चाहिँ अथवा ती जनहरूलाई चाहिँ त्यो नेगेटिभ शक्तिलाई काटेर उनीहरूको उद्धार गर्नु पर्यो। त्यसपछि चाहिँ आमा तन्त्रमा चाहिँ भैरव कालीको अनि हनुमानजी, वीरभद्र, नरसिंह गुरुहरू यी सबैजनाको आवश्यकता पर्छ। उहाँहरूले मुक्तिको मार्गमा पुर्याउनुहुन्छ, आफूमा लीन गराउनुहुन्छ। मुक्ति र मोक्ष एकदम प्राप्ति छ, 100% छ, तर कसरी जाने भन्ने कुरो मात्रै हो कि।
तन्त्रको ज्ञाता भनौँ न गुरु मिलारेपा पद्मसम्भव होइन, जुन बुद्ध धर्म मान्ने गौतम बुद्ध भगवान गौतम बुद्ध पछाडिको पद्मसम्भवलाई पनि तान्त्रिक उसमा चाहिँ नि प्रख्यात मानिन्छ होइन।
हजुर।
ठिक हो। सिद्धिको भनौँ न शक्तिको दुरुपयोग नगर्नु भनेको त हामी भनौँ न भौतिक रूपमा पनि पद प्रतिष्ठा जुन जुन ठाउँमा छ आफ्नो ठाउँमा त्यसको दुरुपयोग नगर्ने त एउटा नैतिकता इमान्दारिता आफ्नो ठाउँमा छँदैछ होइन। हजुर समग्र यो मानिसको जीवन भनौँ न मानिसको जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले, के जस्तो लाग्छ यो
मानिसको जीवन समग्रमा मानिसको जीवन भनेको चाहिँ भगवान्ले दिएको सुन्दर फुल हो। त्यसलाई चाहिँ तिमीले कसरी फुलाउँछौ? नालीमा राखेर फुलाउँछौ कि अनि सुन्दर ठाउँमा राखेर मलजल गरेर फुलाउँछौ कि अमृत हालेर फुलाउँछौ कि भगवान् शिवकै भगवान्को पासमा राखेर चाहिँ फुलाउँछौ कि? यो सुन्दर फुल हो। यो फुललाई कुन तरिकाले सदुपयोग गर्ने त, कसको लागि सदुपयोग गर्ने त भनेर चाहिँ बुझ्न एकदम जरुरी छ। लोक कल्याणको लागि सदुपयोग गर्ने कि भगवान्को लागि सदुपयोग गर्ने कि आफ्नो नितान्त आफ्नो स्वार्थको लागि सदुपयोग गर्ने कि के को लागि त सदुपयोग गर्ने? सुन्दर फुल हो, यो फुललाई राम्रो ठाउँमा राम्रो तरिकाले सदुपयोग गर्न सक्यौँ भने भगवान्को शरणमा हामी पुग्छौँ। यदि पुनर्जन्म लिइहाल्यौँ भने पनि राम्रो गतिमा राम्रो ठाउँमा पुनर्जन्म प्राप्ति हुनेछ। सुन्दर फुल हो।
पुनर्जन्म? हाम्रो सनातन संस्कृतिमा त पुनर्जन्म हुन्छ, हामीले कर्म संस्कार काट्दै लानुपर्छ भनेर भनिन्छ होइन।
हजुर हजुर।
के लाग्छ हजुरको कर्म संस्कार चाहिँ कसरी घटाउँदै जाने जस्तो लाग्छ?
कर्म संस्कार चाहिँ पहिलो कुरा चाहिँ हाम्रो चाहिँ शुद्ध आचरण, आचरण शुद्ध हुनु पर्यो, वेशभूषा शुद्ध हुनु पर्यो, आसन शुद्ध हुनु पर्यो, खानपिन शुद्ध हुनु पर्यो। त्यसपछि हामीले गर्ने कर्म सकारात्मक सोच हुनु पर्यो, सकारात्मक कर्महरू हुनु पर्यो। त्यसपछि अनि बल्ल त्यो प्रकृतिको युनिभर्सको चाहिँ अदृश्य सकारात्मक शक्तिसँग जोडिने प्रयास गर्नु पर्यो, ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो, कर्म राम्रो गर्नु पर्यो। हो यसरी चाहिँ हामी गयौँ भने चाहिँ पक्कै पनि जीवन सफल छ।
हजुरको प्रत्येक एक दिनको जुन 24 घन्टाको जुन समय छ, हजुरको चाहिँ यो समय सेड्युल कस्तो छ?
हजुर,
हजुर कति घन्टा चाहिँ हजुर ध्यान बस्नुहुन्छ, कसरी आफ्नो समयलाई म्यानेज गर्नुहुन्छ?
बिहान चाहिँ 4 बजे चाहिँ मैले कास्की गुप्तकालीको साधना गर्छु। त्यति बेला चाहिँ उहाँको साधना गर्न सजिलो छ जो कोहीलाई पनि। अहिले चाहिँ एकदम यो समयमा चाहिँ मान्छेहरूको भागदौडको समय हो, धेरै समय दिएर उहाँहरूले कसैले पनि साधना गर्न सक्दैन कि चाहिँ जन्मजातै पहिलादेखि नै उहाँहरू सबै कुराले सम्पन्न हुनुहुन्छ, केही पनि व्यवहारिक कुराहरू गर्नुपर्ने अवस्था छैन भने चाहिँ उहाँहरूले समय दिन सक्नुभयो, कि चाहिँ गृहस्थ त्यागेर सबै कुरा मैले त्यागेँ, मलाई केही पनि चाहिएन भनेर चाहिँ उहाँहरू लाग्नुहुन्छ भने मात्रै समय दिन सक्नुभयो। नत्र भने हामीले गृहस्थमा बसेर गृहस्थ धर्म पालना गर्दा गर्दै चाहिँ धेरै समय दिन सक्दैनौँ। 4 बजे उठेर कास्की काली आमाको साधना, उहाँको साधनामा नुहाउनु पनि पर्दैन, आमा चाहिँ जन्म पनि मृत्यु पनि उहाँलाई जुठो सुतक पनि लाग्दैन र नुहाउनु पनि पर्दैन। जुरुक्क उठ्ने, एउटा दियो घिउमा एउटा दियो जलाउने, थपक्क पलेटी मारेर यस्तो बस्ने र आँखा चिम्लेर मन्त्र आए उहाँको मन्त्रबाट साधना गर्ने, 5 मिनट 10 मिनट 15 मिनट जति सक्छ। यदि मन्त्र आउँदैन, सबैलाई त आउँदैन मन्त्र, ज्ञान हुँदैन सबैसँग भनेदेखि आमाको ध्यान चाहिँ आँखा चिम्लेर कास्की काली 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 भनेर मात्रै ध्यान गरेर गुरु गोरखनाथलाई प्रणाम गर्यो भने मात्रै पनि गरी हेर्नुहोस्, हप्ता 10 दिनदेखि नै उहाँहरूमा चाहिँ सकारात्मकता आउन सुरु हुन्छ, उहाँहरू सफल हुन सुरु हुनुहुन्छ। हो, त्यसरी चाहिँ मैले बिहान 4 बजेको त्यो ध्यान गर्छु। त्यसपछि चाहिँ आफ्नो बिहानको पूजापाठ, पूजा, नित्य कर्म, अब घरमा जे जे गर्नुपर्ने कर्महरू त्यसरी गर्दै गर्दै अनि बाँकी जति बेला पनि फुर्सद हुन्छ, जब फुर्सद भएपछि चाहिँ कि ती मन्त्रहरू लेख्छु, कि पढ्छु, कि ध्यान बस्छु, कि चाहिँ यस्तै आध्यात्मिक काम केही छन्, समाजसेवाका कामहरू केही छन् भने त्यतातिर लाग्छु।
घरको रुटिन
यसरी चाहिँ मैले आफ्नो दिनचर्याहरू बिताइरहेछु।
साह्रै सुन्दर। कास्की कालिका मन्दिर चाहिँ कहाँ छ हजुर? यो पोखरामै हो नि यो कास्की भएपछि कहाँ छ यो कास्की?
कास्की हजुर पोखरामा हुनुहुन्छ। पोखरामा चाहिँ यो सारङकोटबाट चाहिँ केही अगाडि 5-7 किलोमिटर अगाडि कास्की कोट भन्ने ठाउँ छ। त्यो कास्की कोटमा चाहिँ
सारङकोट जाने सारङकोटको डिलमा या चाहिँ अर्को बाटो?
हामी सारङकोट पुग्नै पर्छ, सारङकोटबाट चाहिँ सिधै अगाडि बढ्नुपर्छ।
ओके
त्यहाँ चाहिँ कास्की कोटमा चाहिँ कास्की काली आमा हुनुहुन्छ।
ओके।
पहिला पहिला राजा महाराजाहरूले युद्ध गर्ने बेलामा चाहिँ आमासँग चाहिँ आशीर्वाद लिएर युद्ध गर्नुहुन्थ्यो अरे, र उहाँहरू कुनै पनि उहाँसँग आशीर्वाद लिएर युद्ध गर्न जाने राजा महाराजाहरूले कहिले कुनै पनि अवस्थामा हार खानु भएन अरे, हार्नु भएन अरे। उहाँमा त्यति शक्ति छ। गुप्त कालीको रूपमा हुनुहुन्छ उहाँ, गुप्त हुनुहुन्छ।
ए
उहाँको चाहिँ एकदम भयङ्कर रूपको चाहिँ आफ्ना भक्तहरूलाई दर्शन दिँदा चाहिँ भक्तहरूले त्यो रूप धान्न नसकेर धेरै भक्तहरू बेहोस हुनुभयो अरे। होसमा आउन उहाँहरूलाई गाह्रो भएपछि चाहिँ आमाले आज आइन्दा चाहिँ म एउटा भमराको रूपमा चाहिँ लिएर गुप्त हुन्छु भनेर भमरा रूप लिएर हराउनु भयो, विलिन हुनुभएछ। त्यो बेलादेखि चाहिँ आमा गुप्त रूपमा चाहिँ हुनुहुन्छ। तर उहाँको ध्यान साधनाले चाहिँ धेरै मान्छेहरू, हरेक मान्छे सफल भएका छन् अहिलेसम्म।
जय कास्की कालिका माता।
धन्यवाद।
कास्की कालिका, कालीसँग शक्तिसँग शिवजी त यसै जोडिरहनु भएको छ होइन?
हजुर,
शिव बिना शक्ति अधुरो, शक्ति बिना शिवजी अधुरो।
हजुर, अवश्य।
गुरु गोरखनाथले पनि जोड्नुभयो हजुरले होइन? गुरु गोरखनाथको गोरखकाली गुरु गोरखनाथ सँगसँगै पनि हुनुहुन्छ, यो चाहिँ कसरी हजुरको तादात्म्यता हो यो?
गुरु गोरखनाथ गुरु गोरखकालीसँग मात्रै होइन, हरेक कालीसँग हुनुहुन्छ, हरेक काली महाकालीसँग हुनुहुन्छ होइन। र साधना मार्गमा, शक्तिको मार्गमा चाहिँ हामीलाई गुरुको आवश्यकता छ। त्यसमा पनि गुरु गोरखनाथ सँग चाहिँ अझ धेरै हामी आबद्ध हुनुपर्छ। कुनै पनि शक्ति चाहिँ गुरु गोरखनाथसँग आबद्ध हुनुहुन्छ। गुरु गोरखनाथ चाहिँ मैले अघि पनि भने सबै कालीसँग हुनुहुन्छ, सबैले उहाँको साधना गर्नुहुन्छ, उहाँलाई मान्नुहुन्छ, हामी पनि मान्छौँ र हाम्रो देशले पनि मानेको गुरु गोरखनाथ शिव भगवान्कै स्वरूप हो।
गुरु गोरखनाथ भनेको त शिवजीकै स्वरूप नै मानिन्छ होइन? शिव भगवान्कै स्वरूप, प्राकट्य स्वरूपको रूपमा मानिन्छ।
हजुर, एकदम भगवान् शिवकै, शिव भगवान्ले नै गुरु गोरखनाथलाई चाहिँ यो मन्त्र अब मनुष्य जन्ममा चाहिँ जुन मन्त्र प्रदान गर्नु पर्यो त्यति बेला चाहिँ उहाँले आफ्नै रूप लिएर चाहिँ मन्त्र चाहिँ सबैमा पुर्याउनको लागि, शक्ति दिनको लागि उहाँले आफ्नै रूप धारणा गर्नुभएको गुरु गोरखनाथले।
गुरु गोरखनाथको बारेमा चाहिँ हजुरलाई जस्तै गुरु गोरखनाथको प्राकट्य चाहिँ भनौँ न गोर्खामा स्थापित छ के अरे होइन, छ।
हजुर हजुर।
गुरु गोरखनाथको बारेमा चाहिँ हजुरलाई भएको जानकारी, हजुरलाई थाहा भएको कुराहरू सेयर गरिदिनु न।
मलाई धेरै जानकारी त छैन, थोरै जानकारी तर मिठो, मलाई त्यति भए पुग्ने पनि हो। अब कतिपय गुरुजनहरूकोबाट सुन्दा चाहिँ गुरु गोरखनाथ चाहिँ गोबरबाट उत्पत्ति हुनुभएको भन्ने, गुरुकै आशीर्वाद तर गोबरबाट उत्पत्ति हुनुभएको भन्ने सुन्नमा आएको छ। गुरु गोरखनाथ गोर्खामै बाटै उत्पत्ति हुनुभएको भन्ने पनि सुन्नमा आइएको छ। अब उहाँको गुरु चाहिँ मत्स्येन्द्रनाथ हुनुहुन्थ्यो भन्ने पनि गुरुहरूकै बाणीबाट मैले सुनेको हो होइन।
मच्छिन्द्रनाथ, हजुर,
र अनि गुरु गोरखनाथलाई लिएर साधना गरिसकेपछि चाहिँ असफल कोही पनि छैन। जस्तै पृथ्वीनारायण शाहको पालादेखि नै राजा महाराजाहरूले चाहिँ गुरु गोरखनाथको अनि भगवतीहरूको, कालीहरूको, नुवाकोट भैरवीहरूको साधना गरेरै उहाँहरू सफल हुनुभएको थियो भन्ने, उहाँको आशीर्वादबाटै उहाँहरू सफल हुनुभएको थियो भन्ने हाम्रो मान्यता पनि छ।
उहाँहरूको आशीर्वादले।
हाम्रा गुरुवर्गहरूले चाहिँ यसै गरी भन्ने गर्नुहुन्छ र उहाँले भन्नुभएको कुरामा चाहिँ पूर्ण रूपले विश्वास पनि छ।
शिवभक्त अब यसै पनि कण कणमा संसारको जति पनि हामी कुनै पनि नाम लिन्छौँ, ईश्वर पनि वहीँ भोलेनाथ, जगदीश्वर पनि वहीँ भोलेनाथ होइन, कोटेश्वर पनि वहीँ भोलेनाथ, जुनसुकै स्वरको जुनसुकै कणको नामले पनि उहाँकै नाम जहाँबाट जता पनि त्यही चिज रहन्छ।
हजुर।
हजुरको सामाजिक क्षेत्रको कुरा पनि हजुरको अब आध्यात्मिक भनौँ न जुन साधनाको पथमा हुनुहुन्छ भनेपछि यसै पनि जुन सकारात्मक ऊर्जा छ त्यसले चाहिँ त्यसको प्रतिफल भनेको चाहिँ समाजसेवामा लाग्ने कामकाजहरू हजुरले अघि जोड्नु पनि भएको छ।
हजुर हजुर।
यो सामाजिक कार्यमा चाहिँ कस्तो किसिमको कामकाज गर्नुहुन्छ, हजुरको अर्गनाइजेसन के छ होइन, कस्तो किसिमको कामकाजहरूमा अगाडि बढ्नु भएको छ?
खासै चाहिँ मेरो एउटा नेपाल आमा सेवा भन्ने एउटा संस्था छ। त्यो संस्थाबाट हामीले सामान्य जे जति सक्छौँ त्यो खालको सेवा चाहिँ प्रदान गरिरहेछौँ अहिले चाहिँ। अनि अहिले चाहिँ गुरु गोरख कास्की काली को एउटा टिम बनाएका छौँ हामीले, दिदीबहिनीहरूको टिम हो।
गुरु गोरख काली, गुरु गोरख कास्की काली,
कास्कीका होइन, गुरु गोरख कास्की काली, हजुर, उहाँको टिम छ हाम्रो एउटा। यो टिममा चाहिँ हामीले धेरै प्रचार नगरिकन र संस्थागत रूपमा पनि अझ होइन, अझ हामी यति दिदीबहिनीहरू हामी जो जो छौँ सबैजना मिलेर चाहिँ अलि व्यक्तिगत रूपमा चाहिँ साँच्चीकै जो कसलाई अप्ठ्यारो परेको छ त त्यो व्यक्तिलाई चाहिँ हामीले गरेको सहयोग पूर्णता होस्, हामीले जे जति सहयोग गर्न सक्छौँ त्यो सहयोगले चाहिँ उहाँको मुखमा मुस्कान ल्याउन सकियोस्, उहाँको ओठमा हाँसो ल्याउन सकियोस् भनेर चाहिँ त्यो प्रयास गरिरहेछौँ। आमाले आशीर्वाद पनि दिनुभएको छ, गुरु गोरखनाथले आशीर्वाद पनि दिनुभएको छ। र सँगसँगै मैले काभ्रेको कानपुर, श्री कानपुर आमालाई पनि प्रार्थना गर्छु, आफ्ना कुल पितृलाई पनि प्रार्थना गर्छु। उहाँहरूको आशीर्वादले अहिलेसम्म चाहिँ व्यक्तिगत रूपमा चाहिँ केही सहयोगहरू गर्न सफल भइएको छ।
कस्तो कस्तो व्यक्तिहरूलाई कस्तो उसमा चाहिँ सेवा?
जस्तै निमुखा एकदमै गरिब परिवारका व्यक्तिहरू जो उपचार गर्न सकिरहेका छैनन् उहाँलाई जे जति सकिन्छ उपचार गराइदिने, जसको चाहिँ दुई चार 10-20 हजार 20-50 हजार पैसाकै कारणले चाहिँ विवाह नै रोकिने भयो। सामान्य विवाह गर्छु मन्दिरमा टिका लगाइदिन्छु भन्दा पनि नसक्ने अवस्था भएपछि त दुलाहा दुलहीलाई एक एक जोड कपडा टिका एकजना गुरु लगेर त विवाह गराउन सकिन्छ नि, हो त्यस्तो खालको। अनि साह्रै अप्ठ्यारो परेर बस्नुभएको जो छ, खाना बिहान बेलुकै पनि दाल चामल पनि कसरी खाउँ भन्नुहुन्छ भने उहाँलाई जे जति सकिन्छ ती दाल चामल तेलहरू हो यस्तो खालको सहयोग चाहिँ मैले चाहिँ अघि बढाएको छु।
अर्गनाइजेसनको थ्रु रजिस्टर नगरेर भए व्यक्तिगत एउटा भावले गर्दाखेरि भावातीत रूपमा चाहिँ
भावले मात्रै रजिस्टर गरिएको छैन। रजिस्टर गर्ने भन्ने कुरा चाहिँ यो लिगल चाहिँ हो, त्यसमा चाहिँ अलिक पछि चाहिँ जानु पर्ला।
यति बेला चाहिँ व्यक्तिगत रूपमा गर्दाको आनन्द अर्कै हुँदो रहेछ। कसैलाई देखाउनु पनि परेन, कसैलाई भन्नु पनि परेन, सबैजना हामी वरिपरि बस्छौँ, जति उठ्छ थपक्क लाने, थपक्क उहाँहरूलाई सहयोग गर्ने, दान हो त्यो, सकेसम्म प्रचार नगर्ने भन्छन्।
हजुर।
आफ्नो दाहिने हातले गरेको दान देब्रे हातलाई पनि थाहा नहोस्, सकेसम्म ती गरेका कुराहरू थाहा दिन नपाए हुन्थ्यो जस्तो लाग्छ। तर अब आज यो प्रोग्राममा आइयो, केही कुराहरू भनियो, यति पनि नभनिकन गरेका गोप्य कर्महरू चाहिँ धेरै सफल हुन्छ।
हजुरहरूले गर्नुभएको कर्म त गोप्य छँदैछ।
हजुर
अब यसबाट चाहिँ अब कैयौँ व्यक्तिहरू चाहिँ हजुरसँगै भेटेर हजुरसँगै कालीको साधना चाहिँ सिक्न चाहने व्यक्ति पनि हुन सक्नुहुन्छ होइन? त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी हजुरसँग आइपुगेको व्यक्तिहरूलाई चाहिँ हजुरले नै सिकाउनुहुन्छ या हजुरले अन्त लानुहुन्छ, कसरी कालीको साधना गर्न चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। मैले चाहिँ गुरुहरूले अहिले भर्खर तपाईँले नै सिकाउने सिद्धि चाहिँ तपाईँले पाइसक्नु भएको छैन, केही समय लाग्छ भन्नुभएको छ। गुरुहरूको आदेशलाई मैले पालना गरेको छु र उहाँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ मेरा गुरुहरू समक्ष उहाँहरूलाई राखेर मैले उहाँहरूलाई सिकाउने गरेको छु। साधना गर्नुहुन्छ अहिले पनि 15-20 जना साधिकाहरू हुनुहुन्छ साथमा, साधकहरू चाहिँ हुनुहुन्न अहिले चाहिँ होइन।
कति समय लाग्छ त्यहाँ भनौँ न, एक पहिलो चरण एउटा चरण पार गर्न कति दिन त्यो पार गर्नु
त्यो पहिला चाहिँ मन्त्र गुरुहरूले दिनुहुन्छ, मन्त्रलाई कण्ठ गर्नु पर्यो, अनि त्यसको विधि हुन्छ, अनि त्यो विधि चलाउनु पर्यो, अनि फेरि गुरुहरूलाई साथसाथमै लिएर पनि ती कामहरू गर्नुपर्ने हुन्छ। लगभग भनेको 6 महिना चाहिँ लाग्छ।
लाग्छ? त्यहीँ बस्नुपर्छ
नै पर्दैन। आजभोलि त अब अहिले यो हाम्रो सञ्चार माध्यम जुन छ, हामी चाहिँ जुम मिटिङ गर्न सक्छौँ, जुमबाट गर्न सक्छौँ। केही केही कुराहरू चाहिँ गुरुलाई अगाडि राखेर गुरुको सान्निध्यतामै गर्नुपर्ने हुन्छ केही कुराहरू चाहिँ।
गर्नु राम्रो।
त्यसरी चाहिँ हामी गएका छौँ।
यो साधना पद्धतिमा भनौँ न, साधना गर्नुभन्दा अगाडिको विचार, अगाडिको व्यक्ति र यो हजुरको जुन 9 वर्षको 9 वर्षभन्दा अगाडिको व्यक्ति हुन त एउटा बाल्यकालदेखि नै हजुरमा एक किसिमको कृपाको है बताइसक्नु भएको छ।
हजुर हजुर
साधना पछिको अनुभूति भनौँ न, अनुभूतिको जीवन र पहिलाको अनुभूति को अभावको जीवनमा कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ आफूले पछाडि फर्केर हेर्दाखेरि?
हजुर। पहिला चाहिँ मसँग सबै कुरा भएर पनि केही पनि छैन भन्ने फिल हुन्थ्यो। ममा अहम थियो, घमण्ड थियो, लोभ थियो, लालच थियो होइन, धेरै कुराहरू थिए। ती कुराहरू चाहिँ हुनुपर्छ, ए आनन्द नै यही कुरा हो, यो कुराहरू प्राप्ति भयो भने मलाई आनन्द मिल्छ, खुसी मिल्छ भनेर म भौतारिन्थेँ जति बेला पनि। मलाई केही कुराको चाहना भयो, तुरुन्त चाहिन्छ, मलाई चाहिहाल्छ, यो कुरा जसरी पनि प्राप्ति गर्नुपर्छ भनेर म पछि लाग्थेँ। अनि मलाई दुःख हुन्थ्यो कि धेरै पीडा हुन्थ्यो, दुःखको महसुस पाउँथेँ, पायो, त्यसको भोग गर्यो, एकछिन क्षणिक आनन्द आयो, त्यसपछि पीडा हुन्थ्यो कि, त्यसपछि दुःख फिल हुन्थ्यो, पीडा हुन्थ्यो, बेचैन हुन्थ्यो मन, ओहो किन दौडिरहेको छु भन्ने हुन्थ्यो।
दुःखको महसुस
र पनि फेरि अझै लोभ लालच पलाइहाल्थ्यो, अझै अहम आइहाल्थ्यो, अझै घमण्ड आइहाल्थ्यो। आजभोलि चाहिँ मेरो अगाडि कोही शत्रु नै आएर तँलाई काट्छु, तँलाई मार्छु भन्छन् भने पनि हस् धन्यवाद, साह्रै राम्रो एउटा जीवनको महत्त्वपूर्ण ज्ञान दिनुभयो हजुरले, शिक्षा दिनुभयो, मेरो गुरु हुनुभयो हजुर। त्यो भन्ने व्यक्ति पनि मलाई गुरु जस्तो लाग्छ। जतिजना व्यक्तिहरूले गाली गर्नुहुन्छ, बदनाम गर्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, मेरा खुट्टा तान्नुहुन्छ, उहाँहरू गुरुको रूपमा उहाँहरूलाई मान्न सक्ने क्षमता भयो मसँग। अनि दुःख कष्ट पीडा यातना जस्तो सुकै परिस्थिति आयो भने पनि त्यसलाई सहज तरिकाले स्वीकार्न सक्ने क्षमता भयो। त्यो दुःख पीडासँग लड्न सक्ने आत्मविश्वास, आत्मबल भयो। परिस्थितिसँग चाहिँ जुझ्न सक्ने र त्यो परिस्थिति अनुसार ढल्न सक्ने मसँग क्षमता भयो। म दरबारमा पनि ठिक छु, यति बेला म तरबारमा पनि ठिक छु, यति बेला म डोकामा पनि ठिक छु, यति बेला म ढोकामा पनि ठिक छु, यति बेला म माथि पनि ठिक छु, यति बेला यो जमिनमा पनि म आनन्दले सुत्न सक्छु। त्यो ज्ञान चाहिँ मलाई यो साधनाको मार्गमा लागेपछि प्राप्ति भएको छ। मलाई यस्तो फिल हुन्छ कि तिमी डराउनु पर्दैन, कोही छैन केही छैन र पनि तिम्रो साथमा म छु, यता पनि यता पनि, अगाडि पनि पछाडि पनि, तल पनि माथि पनि भन्ने भगवान्को आशीर्वाद जो छ त्यो चाहिँ सबभन्दा बलियो आधार हो। हाम्रो जीवनको सुन्दर मृत्युको लागि सबभन्दा बलियो आधार हो।
म सबैलाई यही आग्रह गर्न चाहन्छु, जति दुःख कष्ट पीडा ग्रह पीडा जे जति छ, समर्पण भौ शिव र कालीसँग। ती कुराहरू केही हदसम्म कर्म पनि काटिँदै जान्छन्, केही हदसम्म पुण्य पनि कमाइन्छ, केही हदसम्म आत्मा सन्तुष्टि पनि मिल्छ, आत्मा बल पनि मिल्छ। सारा संसार अवस्था परिवेशसँग लड्ने जुझ्ने क्षमता पनि प्राप्ति हुन्छ। ग्रह दशाहरू पनि बिस्तारो ब्यालेन्समा आउँछन्। आफ्ना कुल पितृलाई मान, सबभन्दा हाम्रो एन्सेस्टर जो हुनुहुन्छ, हाम्रो कुल हाम्रो पितृ हुनुहुन्छ, उहाँहरूलाई मान, सँगसँगै शिव र कालीलाई साथमा लिएर अघि बढ, जीवन सुन्दर छ।
यदि आध्यात्मिक मार्ग भनौँ न, यो सुन्दर अनुभूति या यो ईश्वरीय मार्गतिर नलागेको थियो भने जीवन कसरी सकिन्थ्यो जस्तो लाग्छ?
जीवन एकदम भयावह भएर सकिन्थ्यो, एकदम छटपटाहट, छटपटिएर तडपिएर यी सम्पूर्ण चाहना पुरा भएनन् मेराहरू, भोगहरू मैले गर्न पाएन भनेर छटपटिँदै रुँदै कराउँदै यो आत्माको यो शरीरको अन्त्य हुन्थ्यो होला सायद। नर्क जस्तो जिन्दगी नर्कको मरण हुन्थ्यो होला, यो भयावह अवस्था हुन्थ्यो होला, आज मलाई त्यो लाग्छ।
अब अहिले जुन साधनाको जुन चरणमा हुनुहुन्छ होइन, अहिले कहाँ पुगे जस्तो लाग्छ?
हजुर हजुर।
अब योजना भनौँ न कहाँसम्म पुग्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ मेरो सबैभन्दा प्यारो चाहिँ मलाई मेरो देश मातृभूमि नै हो, नेपाल हो। यो साधनाको मार्गबाट चाहिँ मैले वैदिक गुरुहरूबाट पाएको ज्ञान र तान्त्रिक गुरुहरूबाट पाएको ज्ञानलाई आफ्नो देश लगायत विभिन्न विदेशतिर पनि चाहिँ यो ज्ञान, यो शक्तिलाई चाहिँ फैल्याएर धेरै जनको, धेरै लोकको कल्याण गर्नुपर्छ, त्यो ठाउँसम्म पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ। म त्यो मार्गमा, त्यो बाटोमा जाने प्रयासमा छु। सफल कति हुन्छु उसको हातमा छ, मेरो हातमा म त एउटा माध्यम मात्रै हुँ।
कति समयमा चाहिँ आफू भनौँ न अघि हजुरले भन्नुभएको, हुन त अब यो ईश्वरको कृपा या गुरु कृपा कुनै पनि क्षणमा हुन सक्ने घट्न सक्ने कुराहरू हो यो, यसको लागि कुनै टाइम फ्रेम छैन।
हजुर, एकदमै
ईश्वरीय मार्गमा त बियोन्ड the time स्पेसको कुरा भयो।
हजुर
तर हजुरले अघि एउटा भन्नुभएको थियो एउटा प्रसङ्ग, मेरो गुरुले सिद्धि चाहिँ तिमी आफै सिकाउन चाहिँ सिद्धि पुरा भइसकेको छैन, अझै बाँकी भनेर भन्नुभयो।
हजुर, छैन, बाँकी छ। हजुर,
कति समयमा चाहिँ एउटा सिद्ध हस्त हुन्छ जस्तो लाग्छ?
हजुरले हामीले कसरी गर्न सक्छौँ, कसरी जान सक्छौँ, त्यो चाहिँ जस्तै एउटै क्लासमा पढेको विद्यार्थी कोही फर्स्ट भएर क्लास टपेर पनि जान्छ होइन, अनि कोही चाहिँ नर्मल अवस्थामा पनि हुन्छ, कोही चाहिँ एकदम लो हुन्छ, अनि फेरि भविष्य जो लो विद्यार्थी सबभन्दा निम्न स्तरको विद्यार्थी छ पछि गएर ऊ टप पनि हुनसक्छ। सुरुमा जो टप भइरहेको थियो ऊ पछि गएर झर्न पनि सक्छ।
सक्छ।
भनेपछि चाहिँ यो सिद्धि प्राप्ति चाहिँ यसको कुनै समय हुँदैन। मैले कति गर्न सक्छु, हजुरले कति गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ, एउटा सङ्कल्प लिएर यतिन्जेलसम्म म गर्छु नै भनेर हजुरले समय लिएर लाग्नुभयो भने त्यही समयभित्र नै सिद्धि प्राप्ति हुन्छ। यो ज्ञान सिद्धि भन्ने कुरा चाहिँ असीमित छ, जति बेला पनि हुनसक्छ। जीवनभर, कसैलाई जीवनभर पनि लागेको छ। अब साधनाको मार्गमा कम्तीमा पनि 12 वर्ष ध्यान साधना गर्ने अनि त्यसपछि सिद्धि प्राप्ति हुन्छ भन्ने गुरुजनहरूको भनाइ छ। सम्भवतः अब तन्त्रमा चाहिँ त्यति लामो अलि नहोला, अलि छिटै सिद्ध हुने शक्ति हो, छिटै फल पाइन्छ भन्छन् होइन। कलियुगमा चाहिँ जसरी ग्रहहरूमा राजा राहुलाई भनिन्छ, दुःख निवारणको लागि शिवकालीलाई मानिन्छ, त्यसै गरी तन्त्रमा चाहिँ धेरै सफलता प्राप्ति हुने यो समय हो। त्यसले गर्दाखेरि अलि छिटै चाहिँ हुन्छ, तर यसको कुनै समय छैन, लिमिट छैन। हामीले कति गर्न सक्छौँ त्यसको आधारमा भर पर्छ। मलाई अलिकति केही समय लाग्ला।
हजुरको भनौँ न अन्ततोगत पुग्ने चाहिँ सिद्धि प्राप्तपछि हजुरको यात्रा रोकिने कि अझै बाँकी हुन्छ?
यात्रा चाहिँ हामीसँग जबसम्म त्यो सेन्स भन्छ नि, त्यो याददास हुन्छ नि, याद हुन्छ नि, थाहा हुने समयसम्म चाहिँ यो कर्ममा लागिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
थाहा होस् होस्।
यसको यो अनन्त छ, यसको कहिले अन्त्य हुँदैन। हामी जसरी अनन्त छौँ, हामी मर्छौँ फेरि जन्मिन्छौँ, फेरि मर्छौँ फेरि जन्मिन्छौँ, भगवान्को सृष्टि अनन्त छ, घुमिरहेको छ चक्र। त्यसै गरी यी शक्तिहरूको, यो तन्त्रको, यो मन्त्रको, यी वैदिक विधिहरूको चाहिँ अनन्त छ, कहिले पनि सकिन्न र सकाएर बस्ने योजना छैन। गर्दै जाने, गर्दै जाने, जगतको भलो गर्ने उद्देश्यले अगाडि बढ्ने, गर्दै जाने।
12 महिनामा जुन किसिमको 12वटा राशि जुन 12 महिना छ, 12 महिनामा श्रावण महिना र माघ महिना चाहिँ विशेष गरी सूर्य उत्तरायण हुँदा र दक्षिणायन हुँदा चाहिँ श्रावण र माघलाई जुन शिव मास भनिन्छ होइन, त्यस्तै काली मास चाहिँ कहिलेलाई भनिन्छ, कसरी चाहिँ कालीको चाहिँ हजुरको फ्रेम बताइदिनु हाम्रो दर्शकहरूलाई।
हजुर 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 हजुर। काली आमाको चाहिँ मैले भने नि, काली जन्मदाता पनि मृत्युदाता पनि, कालीको कुनै समय छैन, काली अनन्त हो कि। कालीलाई हरेक टाइम मान्न सक्नुहुन्छ, हरेक समय लिन सक्नुहुन्छ। अलिकति कालीको शक्ति जाग्ने समय चाहिँ गुरुहरूको भनाइअनुसार है चाहिँ रात्रिको समयमा चाहिँ आमाको शक्ति प्रबल हुन्छ भन्ने हाम्रो मान्यता छ।
काली भनेको कालो, डार्क, रात्रि, राति भनेको कालो।
कालो कालो डार्क भयो हजुर, त्यो चाहिँ रातको समयमा चाहिँ लगभग हाम्रो 11देखि 1 बजेसम्मको समय चाहिँ आमा कालीको शक्ति चाहिँ एकदम जागृत हुने समय। अब ती समयहरूमा चाहिँ आमाको साधना गर्नाले सफल पनि हुन्छ भन्ने
तन्त्र विधिमा चाहिँ अघोर साधना गर्ने अघोरीहरू पनि घाटमा बसेर साधना गर्ने समय चाहिँ त्यसमा
त्यो समय हजुर। औँसीको चतुर्दशीको दिन रात अनि शनिबार भयो, विशेष विशेष तिथिहरूमा पूर्णिमा, यस्तो यस्तो पूर्णिमाभन्दा काली साधनामा औँसी अँध्यारो समयलाई बढी उहाँहरूले चाहिँ मान्यता दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूसँग सँगै बसेर अघि बढिराख्दाखेरि जानकारी आयो।
औँसी। नवरात्रमा चाहिँ हजुरले कतिवटा नवरात्रलाई अनि कसरी चाहिँ त्यो साधनाको उसलाई कसरी लानुहुन्छ?
हाम्रो गुप्त नवरात्र दुईटा अनि देखिएको नवरात्र दुईटा। त्यसमा चाहिँ गुप्त नवरात्रमा चाहिँ खानपिन केही पनि बार्नु परेन आमाहरूको, त्यो विशेष चाहिँ तन्त्र साधनाको लागि चाहिँ उपयुक्त भन्छन्। त्यसमा पनि यो दशौँ महाविद्या देवी, हजुर देवी उहाँहरूको रूपको चाहिँ साधना गरिन्छ।
दश महाविद्या।
सबैजनाले साधना गरेर सफल हुन्छन् भन्ने छैन, उहाँहरूसँग आशीर्वाद मात्रै प्राप्ति गर्नको लागि पनि 9 दिनसम्म बत्ती बालेर आमाको मन्त्र जपेर गर्न सकिन्छ। त्यसमा खानपिनको बारना छैन। लुगा जस्तो लाउनुहोस्, वस्त्र जस्तो लाउनुहोस्, जस्तो खानुहोस्, जस्तो गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, तर रात्रिको समयमा लगभग 11देखि 1 बजेसम्मको समयमा चाहिँ आमाको साधना गर्नुहोस् र आशीर्वाद लिनुहोस्। आमालाई चलाउन चाहिँ नखोज्नुहोस्। चलाउन चाहिँ जो आमा शक्तिलाई चलाउने गुरुहरूको सान्निध्यमा तामा बसेर मात्रै उहाँहरूलाई चलाउन सकियो, नत्र भने चलाउने होइन उहाँहरूलाई। उहाँसँग आशीर्वाद दिनुहुन्छ भने गुप्त नवरात्रबाट पनि राम्रो आशीर्वाद प्राप्ति हुन्छ। र
आमालाई चलाउन खोज्यो भने त्यो शक्ति त्यो धान्न सकिँदैन।
अब हामी सकिन्न, हामी यो ब्रह्माण्ड यो संसार चलाउनेलाई हामीले कसरी चलाउन सक्छौँ होइन। उहाँ जति पनि व्यक्तिहरूमा चाहिँ आमा शक्ति आउँछ भनेर भन्नुहुन्छ नि, आमा शक्तिलाई धान्ने क्षमता हामीसँग छैन। आमाको गणिकाहरू, सेविकाहरू जो हुनुहुन्छ उहाँले चाहिँ आमाकै प्रचार गरेर आउनुहुन्छ र धेरै जनको चाहिँ भलो पनि गर्नुहुन्छ उहाँले होइन। त्यो चाहिँ हो। त्यसपछि गएर चाहिँ जुन चैतमा पर्ने र असोजमा पर्ने नवरात्र छ, यो नवरात्रमा रात्रमा चाहिँ हामीले व्रत विधिअनुसार चाहिँ शुद्ध वस्त्र, शुद्ध आसन, शुद्ध खानपिन गरेर चाहिँ त्यहाँ चाहिँ नवदुर्गाको पूजा चाहिँ हामीले गर्न सक्छौँ। त्यहाँबाट आमाबाट त्यसरी पनि हामीले आशीर्वाद लिन सक्छौँ। हामीले ती कर्महरू गर्दै गएपछि चाहिँ अब चाहिँ तन्त्र मन्त्र ध्यान साधनामा चाहिँ पूर्ण रूपले लाग्ने चाहिँ मार्ग खुल्छ हाम्रो। हाम्रो सुरुवात चाहिँ त्यहाँबाट हुन्छ।
शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्दमाता कात्यायनी कालरात्रि कालरात्रि महागौरी सिद्धिदात्री।
हजुर, काल सिद्धिदात्री। हजुर
हजुरको यहाँसम्म आइपुग्दाखेरिको हजुरको अलिकति बाल्यकाललाई स्मरण गरिदिनु न। हजुरको जुन कानपुरदेखिको गएको होइन, काठमाडौँ कास्की कालिकासम्म आइपुग्दाखेरिको हजुरको आफ्ना मातापिता अनि कानपुरको अलिकति कस्तो पृष्ठभूमिमा हजुरको जन्म भएर कसरी हजुरको बाल्यकाल बित्यो?
हजुर हजुर हजुर। मेरो जन्म चाहिँ मैले अघि पनि भने काभ्रेको कानपुर भन्ने ठाउँमा मेरो जन्म भयो।
मेरो हजुरबाको नाम चाहिँ गोपीलाल मैनाली थियो। उहाँहरूसँग चाहिँ मैले देख्न पाइनँ उहाँहरूलाई। त्यो गाउँमा दाजुभाइले भन्थे कि गोपीलाल मैनालीको नातिनी हो भन्थे। उहाँलाई चाहिँ सारा संसारले चिन्थ्यो, काभ्रे मात्रै होइन अरू विभिन्न जिल्लाहरूमा चाहिँ उहाँको नाम चर्चित थियो अरे। त्यसपछि मेरो बुवा रत्नप्रसाद मैनाली र कल्याणी मनमाया मैनाली मेरो आमा, म त्यो ठाउँमा त्यसरी जन्म लिएँ। त्यसपछि कुलदेवी काली हुनाले कालीको पूजा हुन्थ्यो। जब जब कालीको पूजा हुनुभन्दा अगाडि नै आमा चाहिँ राति सपनामा आउनुहुन्थ्यो, उडाएर मन्दिरमा लानुहुन्थ्यो मलाई, माथि माथि उडाएर मन्दिरमा लानुहुन्थ्यो। मलाई डर लाग्थ्यो। अनि उहाँले लानुहुन्थ्यो तर शिवको दर्शन गराउनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो त्यति बेला मलाई याद भएन। सपना देख्यो, बिहान उठेपछि सामान्य भयो। त्यो दैनिकी जुन घरको कामहरू गर्नै परिहाल्यो। म एकदम हाइफाई फ्यामिलीमा पनि होइन, एकदम नर्मल फ्यामिली, एकदम लो फ्यामिलीमा पनि होइन, म नर्मल फ्यामिलीमा जन्मेको मान्छे हुँ। तर त्यति बेला मेरो बुवाहरूको र हजुरबुवाहरूको चाहिँ राम्रै स्ट्याटस थियो, नाम चाहिँ राम्रो थियो। त्यसपछि आमाले रुचाएरै होला भगवान् शिवको दर्शन गराउनुहुन्थ्यो। अनि शिवसँग बोल्थेँ म। शिवले चाहिँ धेरै कुराहरूको मार्गदर्शन दिनुहुन्थ्यो, तर मैले वास्तै गर्दैन थिएँ, मतलबै गर्दैन थिएँ। जब जब केही कुराको अलिक पीडा भयो, दुःख भयो भने चाहिँ अनि हे ईश्वर, हे प्रभु, हे शिव भनेर सम्झिन्थेँ। समस्या आउँथ्यो, तुरुन्त समाधान भइहाल्थ्यो। त्यो कसरी भयो त्यो पनि ज्ञान भएन मलाई। धेरै कोसिस गर्नुभयो भगवान्ले ज्ञान दिनको लागि, मैले त्यो समयमा लिन सकिनँ, अबोध भइयो, म इनोसेन्ट भएँ, मलाई थाहा भएन।
अबोध भयो
त्यसपछि सानै उमेरमा विवाह भयो। म 15-16 वर्षको उमेरमा मेरो विवाह भयो। 17-18 लाग्दा नलाग्दा मेरो ठुलो छोरी जन्मियो, सन्तान भयो।
सन्तान। हजुर
त्यसपछि 22-24 वर्षमा छोरा भयो। यसरी चाहिँ काठमाडौँमै विवाह भयो। मेरो श्रीमानको नाम चाहिँ रमेश राज भेटवाल हो। उहाँ नेपाल प्रहरीमा जागिर खानुहुन्थ्यो। उहाँसँग विवाह भइसकेपछि चाहिँ गृहस्थतिर लाग्यो। तर गृहस्थमा लाग्दा पनि मलाई झट्का दिएको दिएकै गर्नुहुन्थ्यो आमा र शिवले, त चाहिँ यता आइज, आउनुपर्छ त। अब बिस्तारै गृहस्थ पुरा गर्दै चाहिँ हामी यतातिर चाहिँ समर्पण हुनुपर्छ भनेर उहाँको आदेश चाहिँ आइरहेको थियो। सब धेरैभन्दा धेरै ज्ञान चाहिँ मलाई सपनाको माध्यमबाट हुन्थ्यो। भोलि हुने घटना चाहिँ अब केही हुने भोलि हुनु छ भने आजै थाहा भइहाल्थ्यो, अब यस्तो हुँदैछ है, अब त रुनुपर्ने दिन आउँदैछ है, अथवा त खुसी हुने दिन आउँदैछ भने चाहिँ।
हजुरलाई म यहाँ जोड्न चाहन्छु, हजुर कालीको साधक र काली भक्त होइन, यो अब अहिले भनौँ न एक किसिमले चाहिँ नि बलि प्रथा पनि राम्रो होइन भन्ने पनि एउटा जमात छ होइन, तर अब तन्त्रमा त फेरि बलि दिनु, कालीले चाहिँ बलि खानुहुन्छ कि खानुहुन्न, हजुरहरूले बलि दिनुहुन्छ कि दिनुहुन्न, यो चाहिँ एकदम जिज्ञासा जस्तो लाग्छ।
हजुर हजुर हजुर। यस्तो छ, कस्तो भनिन्छ भने बलि प्रथा राम्रो होइन, आत्मा ज्ञान हुने व्यक्तिले बलि प्रथा राम्रो होइन भन्नु स्वाभाविक कुरा हो होइन। उहाँले त्यो कुरा राम्रो विषय उठाउनु भएको हो। तर तिमी मासु खान्छौ कि खान्नौ त? तिमी वत्सलामा लगेर एउटा खसीलाई एउटा बोकालाई मुन्टो समाएर यसरी रेटी हातखुट्टा बाँधेर रेटी रेटी काटेर चाहिँ त्यसलाई यातना दिएर चाहिँ तिमी मासु खान तयार छौ। यता तन्त्रविधिबाट मन्त्र जगाएर तिथि साइत सबै कुरा जगाएर चाहिँ आमालाई दिएको बलिले पशु योनिबाट पनि उसले मुक्ति पायो, पुनर्जन्म पनि उसको राम्रो भयो। भनेपछि काली भनेको चाहिँ रातको जुन शक्ति हो, उहाँले चाहिँ कसलाई चलाउनुहुन्छ त भन्दा आफ्नो गण र गणिकाहरूलाई चलाउनुहुन्छ। उहाँहरूले त खान्छ। अब मा दुर्गा भनेको त सिंहमाथि सवार हुनुहुन्छ, सिंहले त खान्छ, सिंहलाई घाँस त चल्दैन नि, बाघले त घाँस खाँदैन नि, उसलाई त मासु नै चाहियो। मान्छे मारेर मासु दिन सकिएन। अहिले त कति ठाउँमा त मान्छेको पनि बलि चढ्ने विभिन्न देवीको मन्दिरहरू छन् होइन, यो तन्त्रमा गर्छन् भन्ने सुनिन्छ। भने त्यो गर्न त सकिएन। तर पशु योनि भनेको पशु दुःखै पाएर बाँधेर बन्धनमा परेर भोलि त मर्नु नै छ नि, लगेर जङ्गलमा छोड्न सक्छौ, लगेर आफ्नो घर घरमा छोडेर आफ्नो मरण दिन सक्छौ? कसैले पनि सक्दैन नि। मार्ने त उसलाई मार्ने नै हो नि। तर आमाले आमाको नाममा चढाएको बलि चाहिँ उहाँको सेनामेनाले वासनाबाट उहाँको त्यो खानुहुन्छ,
तन्त्र विधिबाट उसको मुक्ति पनि हुने गरी गर्ने, त्यो चाहिँ त्यो बलिमा चाहिँ त्यो भनौँ न त्यो सनातनी रूपमा चलिआएको चिज भयो, तर व्यक्तिले आफ्नो स्वादको लागि चढाउने भनेर गर्ने चाहिँ नमान्ने कुराहरू।
मुक्ति पनि भयो। हजुर, चिज भयो। त्यो व्यक्तिले स्वादको लागि म खान्छु, बलि दिन्छु अनि म मासु खान पाउँछु भनेर गर्नु चाहिँ त्यति उचित होइन।
तर पशु मुक्ति पनि हुन्छ, आमाको गण गणिकालाई पनि सेवा भयो भन्ने हिसाबले चाहिँ चढाउँदा राम्रो।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हामी हजुरको अन्तिम समय चाहिँ कालीको साधिका हजुरको काली रूप नै देखियो होइन, त्यही भएर नै मैले यो चाहिँ बलिको कुरालाई प्रसङ्गलाई जोड्न खोजेको।
हजुर हजुर
हजुरको यो अमूल्य समयको लागि नादबिन्दु परिवार र सेभेन स्टार 4K television परिवार आभार व्यक्त गर्दछ।
हजुर हजुर।
र अन्त्यमा आफ्नो छोटो भनाइ दर्शकहरूले राख्न चाहनुहुन्छ भने अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो अन्तिममा भनाइ यही छ, जीवनलाई सुन्दर आनन्दमय बनाऊ, भगवान शिव र कालीको शरणमा जाऊ र गृहस्थ राम्रो गराउनु छ भने आदिशक्ति उमा महेश्वरको शरणमा जाऊ। गृहस्थबाट पार भएर मुक्तिको मार्ग जानु छ अनि जीवन मृत्युलाई सुन्दर आनन्दमय बनाउनु छ भने शिवकालीको शरणमा जाऊ, तिमीलाई आनन्द मिल्नेछ। जगतको भलो गर्ने कोसिस गर, तिमीलाई आनन्द मिल्नेछ। सम्पूर्णको लागि म यही भन्छु, आज यही आग्रह गर्छु।
हस्, हर हर महादेव।
र
हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।